उसलाई त पुरा आँखा सुन्नाएर यत्रो यत्रो बनाइदिएछ अरे, नाकबाट पुरै ब्लड आएको छ अरे। अनि मेरो देवर भाइले भेटेको अरे, उसलाई चिनेन अरे के त्यो भाइ बिचरा कति गाह्रो भएको होला। त्यो एउटा जापानमा रहनुहुने सबैजना अझ गएकोहरू त अलि सचेत भएर बस्नु होला, साथीभाइमा पनि झगडा नगर्नु होला। नेपाली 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 भनेर नबोल्ने, यो ठुलो त्यो ठुलो भन्ने भनिन्छ, कोही ठुलो सानो हुँदैन, हामीले मरेर लाने केही पनि होइन। तपाईँ अरूसँग राम्रो बोलिदिनु न, राम्रो राम्रो बोलिदिनु, कोहीसँग किन रिस राख्ने? भोलि पर्सि हामीले मरेर लाने केही होइन। यत्रो रात दिन भनेर पैसा कमाइरहेछौँ नि, हामीले कहिले नि के कसैले लगेको छ र साथीहरू? कसैले लगेको छैन नि। त्यही भएर अलि सचेत रहनु होला। जापानमा मात्रै होइन, सम्पूर्ण नेपालीहरू। अब त झन् दसैँ लाग्दैछ, नेपालमा पनि लास्टै। यो भिडियो चाहिँ साथीहरू अवेरनेसको लागि हो है। म कामबाट भर्खरै आएको, कपडा नै खोल्न मन लागेको छैन कि यो कुरा सुनेर त के हो के भएको के मान्छेहरू के भएको। हिजो अस्ति भर्खर एउटा दिदीले हाल्दै हुनुहुन्थ्यो कि जापानमा यस्तो भयो, जापानमा यस्तो भयो, मलाई रातभरि सुत्न डर लाग्यो, छोरी मान्छे छोरी चेली विदेशमा पनि यस्तो हुँदो रहेछ। जापानमा मात्रै होइन, जुनसुकै कन्ट्रीमा पनि अनसेफ हुनुहुन्छ कि तपाईँहरू आफू एकदम सचेत भएर बस्नु होला के। दिदीले भन्दै हुनुहुन्थ्यो नि ढोका डङ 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 गर्यो भन्दै हुनुहुन्थ्यो, अनि कतिजना त्यो भिडियोले पनि सचेत हुनुभयो होला। अनि हिजो अस्ति भन्दा पनि एक महिना अगाडि मेरो देवर भाइ र भाइ साथी बस्नुहुन्थ्यो कि रुममा, अनि उहाँहरूको रुममा पनि ढोका ढक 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 गर्यो अरे। अनि त्यस पछाडि हामीलाई भन्दै हुनुहुन्थ्यो भोलिपल्ट, अनि दाइ भाउजू ढोका ढक ढक गर्यो भन्दै भन्नुहुँदै थियो। अनि त्यस्तो ढोका ढक ढक गर्यो भने नचिनेको मान्छे नखोल है, त्यही पनि राति त को आउँछ र, दिउँसोमा भए पो डेलिभरी बोयहरू अब सामान अर्डर गरेको छ भने ढोका ढकढक गर्यो भन्ने भन्नु भन्दै भन्नुहुँदै थियो। अनि त्यो फेरि अर्कोचोटि राति त्यस्तै गयो भने पनि हामीले कम्प्लेन गर्नुपर्छ है, नडराऊ है भन्दै भन्नुभएको थियो। अनि त्यस पछाडि आज त केही साथीहरू म र मेरो देवर भाइ चाहिँ काम गर्न गएको थियौँ, अनि उहाँ भाइ चाहिँ काममाबाट फर्केर 6 बजे फर्किनु भएको रहेछ। अनि रुममा आएर बस्नु भएको थियो होला। अनि यहाँको निहोन्जिनहरू पनि सबै सधैँ हुन्छन् भन्ने हुँदैन कि, सबैजना सधैँ हुन्छन् भन्ने हुँदैन कि, कोही कोही त कस्तो कस्तो गरेर बाटोतिर हिँडिरहेको हुन्छन् पागल जस्तो गरेर। अनि त्यस पछाडि ढोका ढक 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 गरेछ क्या आज पनि। अनि त्यस पछाडि भाइ चाहिँ एक्लै हुनुहुँदो रहेछ। अनि अरू बेला चाहिँ सँगै हुँदाखेरि ढोका ढकढक गरेको थियो अरे नि, भाइ चाहिँ एक्लै हुनुहुन्थेछ। अनि भाइले चाहिँ ढोका ढकढक गरेको भएर अब अस्ति पनि आएको थियो अनि अहिले पनि आयो भनेर अब त्यस्तै केही भएर गाली गर्छु भनेर ढोका खोल्नुभयो कि के गर्नुभयो, अनि ढोका खोल्नु भएछ कि। अनि त्यस पछाडि भाइलाई त पुरै अनुहारभरि पिटेछ, नाकबाट खुन आएछ अरे, आँखा पनि यत्रो यत्रो सुन्ने अरे। अनि रुमको सबै लथालिङ्ग छ अरे क्या, रुमभित्र पसेर पिट्यो अरे। अनि झ्यालको सिसाहरू सब फुट्या अरे। अनि यताउता ब्लडै ब्लड छ अरे के सबैतिर। अनि त्यही भएर साथीहरू कसैले ढोका ढकढक गर्यो भने डेलिभरी बोय हो कि को हो के हो ढोकाबाट हेर्नु होला। जापानमा त प्वाल हुन्छ सानो, अनि को हो के हो भनेर पनि हेर्न मिल्छ। अनि तपाईँ साथीसँग या बुढाबुढी बस्नुहुन्छ भने आफ्नो चाबी हुन्छ, अनि कसैले ढोका खोल्यो भने नि को हो के हो भनेर आफन्त कोही आउने, साथीहरू कोही आउने हो भने तिमीले गरे हो भनेर फोन गर्नु होला। अनि कसैलाई सोध्नु होला, नभए त्यत्तिकै ढोका नखोल्नु होला। त्यो भाइलाई बिचरा अहिले आफ्नो पढाइ अनि आफ्नै लाइफको कति गाह्रो छ भन्न नि आइरहेको छैन कि मलाई त लास्टै टाउको दुखिरहेको छ कि यो कुराले। त्यो भाइलाई बिचरा कति गाह्रो भयो होला। हस्पिटलमा लग्यो रे क्या, अनि हस्पिटलले एडमिट नै गर्न मानेन रे क्या, अब यस्तो डराएर होला क्या। अनि पुलिसहरूले फेरि फर्काएर अनि ल्यायो रे। अनि कुन हस्पिटलमा लान लागेको छ भनेको छ। अनि उसलाई त पुरा आँखा सुनाएर यत्रो यत्रो बनाइदिएछ अरे, नाकबाट पुरै ब्लड आएको छ अरे। अनि मेरो देवर भाइले भेटेको अरे, उसलाई चिनेन अरे के त्यो भाइ बिचरा कति गाह्रो भएको होला। त्यो एउटा जापानमा रहनुहुने सबैजना अझ गएकोहरू त अलि सचेत भएर बस्नु होला। साथीभाइमा पनि झगडा नगर्नु होला। नेपाली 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 भनेर नबोल्ने, यो ठुलो त्यो ठुलो भन्ने भनिन्छ। कोही ठुलो सानो हुँदैन, हामीले मरेर लाने केही पनि होइन। तपाईँ अरूसँग राम्रो बोलिदिनु न, राम्रो राम्रो बोलिदिनु। कोहीसँग किन रिसिभ राख्ने? भोलि पर्सि हामीले मरेर लाने केही होइन। यत्रो रात दिन भनेर पैसा कमाइरहेछौँ नि, हामीले कहिले नि के कसैले लगेको छ र साथीहरू? कसैले लगेको छैन नि। त्यही भएर अलि सचेत रहनु होला। जापानमा मात्रै होइन, सम्पूर्ण नेपालीहरू। अब त झन् दसैँ लाग्दैछ, नेपालमा पनि लास्टै बिगी डर मर्दो छ, कहीँ कहीँ बिगी डर मर्दो छ, कहीँ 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 हामी सुरक्षित छैनौँ साथीहरू। त्यही भएर आफूले आफूलाई नै सुरक्षा कसरी दिने, कहाँ म सचेत भएर बस्ने, कस्तो मान्छेलाई विश्वास गर्ने, को हो के हो। यो भिडियो चाहिँ साथीहरू अवेरनेसको लागि हो है। म कामबाट भर्खरै आएको, कपडा नै खोल्न मन लागेको छैन कि यो कुरा सुनेर त के हो के भएको के मान्छेहरू के भएको। हिजो अस्ति भर्खर एउटा दिदीले हाल्दै हुनुहुन्थ्यो कि जापानमा यस्तो भयो, जापानमा यस्तो भयो, मलाई रातभरि सुत्न डर लाग्यो, छोरी मान्छे छोरी चेली विदेशमा पनि यस्तो हुँदो रहेछ। जापानमा मात्रै होइन, जुनसुकै कन्ट्रीमा पनि अनसेफ हुनुहुन्छ कि तपाईँहरू आफू एकदम सचेत भएर बस्नु होला कि। दिदीले भन्दै हुनुहुन्थ्यो नि ढोका डङ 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 गर्यो भन्दै हुनुहुन्थ्यो। अनि कतिजना त्यो भिडियोले पनि सचेत हुनुभयो होला। अनि हिजो अस्ति भन्दा पनि एक महिना अगाडि मेरो देवर भाइ र भाइ साथी बस्नुहुन्थ्यो कि रुममा, अनि उहाँहरूको रुममा पनि ढोका ढक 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 गर्यो अरे। अनि त्यस पछाडि हामीलाई भन्दै हुनुहुन्थ्यो भोलिपल्ट, अनि दाइ भाउजू ढोका ढक ढक गर्यो भन्दै भन्नुहुँदै थियो। अनि त्यस्तो ढोका ढक ढक गर्यो भने नचिनेको मान्छे नखोल है, त्यही पनि राति त को आउँछ र, दिउँसोमा भए पो डेलिभरी बोयहरू अब सामान अर्डर गरेको छ भने ढोका ढकढक गर्यो भन्ने भन्नु भन्दै भन्नुहुँदै थियो। अनि त्यो फेरि अर्कोचोटि राति त्यस्तै गयो भने पनि हामीले कम्प्लेन गर्नुपर्छ है, नडराऊ है भन्दै भन्नुभएको थियो। अनि त्यस पछाडि आज त केही साथीहरू म र मेरो देवर भाइ चाहिँ काम गर्न गएको थियौँ। अनि उहाँ भाइ चाहिँ काममाबाट फर्केर 6 बजे फर्किनु भएको रहेछ। अनि रुममा आएर बस्नु भएको थियो होला। अनि यहाँको निहोन्जिनहरू पनि सबै सधैँ हुन्छन् भन्ने हुँदैन कि, सबैजना सधैँ हुन्छन् भन्ने हुँदैन कि, कोही कोही त कस्तो कस्तो गरेर बाटोतिर हिँडिरहेको हुन्छन् पागल जस्तो गरेर। अनि त्यस पछाडि ढोका ढक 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 गरेछ क्या आज पनि। अनि त्यस पछाडि भाइ चाहिँ एक्लै हुनुहुँदो रहेछ। अनि अरू बेला चाहिँ सँगै हुँदाखेरि ढोका ढकढक गरेको थियो अरे नि, भाइ चाहिँ एक्लै हुनुहुन्थेछ। अनि भाइले चाहिँ ढोका ढकढक गरेको भएर अब अस्ति पनि आएको थियो अनि अहिले पनि आयो भनेर अब त्यस्तै केही भएर गाली गर्छु भनेर ढोका खोल्नुभयो कि के गर्नुभयो, अनि ढोका खोल्नु भएछ कि। अनि त्यस पछाडि भाइलाई त पुरै अनुहारभरि पिटेछ, नाकबाट खुन आएछ अरे, आँखा पनि यत्रो यत्रो सुन्ने अरे। अनि रुमको सबै लथालिङ्ग छ अरे क्या, रुमभित्र पसेर पिट्यो अरे। अनि झ्यालको सिसाहरू सब फुट्या अरे। अनि यताउता ब्लडै ब्लड छ अरे के सबैतिर। अनि त्यही भएर साथीहरू कसैले ढोका ढकढक गर्यो भने डेलिभरी बोय हो कि को हो के हो ढोकाबाट हेर्नु होला। जापानमा त प्वाल हुन्छ सानो, अनि को हो के हो भनेर पनि हेर्न मिल्छ। अनि तपाईँ साथीसँग या बुढाबुढी बस्नुहुन्छ भने आफ्नो चाबी हुन्छ। अनि कसैले ढोका खोल्यो भने नि को हो के हो भनेर आफन्त कोही आउने, साथीहरू कोही आउने हो भने तिमीले गरे हो भनेर फोन गर्नु होला। अनि कसैलाई सोध्नु होला, नभए त्यत्तिकै ढोका नखोल्नु होला। त्यो भाइलाई बिचरा अहिले आफ्नो पढाइ अनि आफ्नै लाइफको कति गाह्रो छ भन्न नि आइरहेको छैन कि मलाई त लास्टै टाउको दुखिरहेको छ कि यो कुराले। त्यो भाइलाई बिचरा कति गाह्रो भयो होला। हस्पिटलमा लग्यो रे क्या, अनि हस्पिटलले एडमिट नै गर्न मानेन रे क्या, अब यस्तो डराएर होला क्या। अनि पुलिसहरूले फेरि फर्काएर अनि ल्यायो रे। अनि कुन हस्पिटलमा लान लागेको छ भनेको छ। अनि उसलाई त पुरा आँखा सुनाएर यत्रो यत्रो बनाइदिएछ अरे, नाकबाट पुरै ब्लड आएको छ अरे। अनि मेरो देवर भाइले भेटेको अरे, उसलाई चिनेन अरे के त्यो भाइ बिचरा, कति गाह्रो भएको होला। त्यो एउटा जापानमा रहनुहुने सबैजना, अझ गाकुसैहरू त अलि सचेत भएर बस्नु होला। साथीभाइमा पनि झगडा नगर्नु होला। नेपाली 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 भनेर नबोल्ने, यो ठुलो त्यो ठुलो भन्ने भनिन्छ, कोही ठुलो सानो हुँदैन। हामीले मरेर लाने केही पनि होइन। तपाईँ अरूसँग राम्रो बोलिदिनु न, राम्रो राम्रो बोलिदिनु। कोहीसँग किन रिसी राख्ने? भोलि पर्सि हामीले मरेर लाने केही होइन। यत्रो रात दिन भनेर पैसा कमाइरहेछौँ नि हामीले, कहिले नि के कसैले लगेको छ र साथीहरू? कसैले लगेको छैन नि। त्यही भएर अलि सचेत रहनु होला। जापानमा मात्रै होइन, सम्पूर्ण नेपालीहरू। अब त झन् दसैँ लाग्दैछ, नेपालमा पनि लास्टै बिगी डर मर्दो छ। कहीँ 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 हामी सुरक्षित छैनौँ साथीहरू। त्यही भएर आफूले आफूलाई नै सुरक्षा कसरी दिने, कहाँ म सचेत भएर बस्ने, कस्तो मान्छेलाई विश्वास गर्ने, को हो के हो भनेर।